ब्लग गर्नु पो नि होइन ल हो ए ल।
पत्रकारज्यूहरू तथा यस सभामा उपस्थित सम्पूर्ण दर्शक तथा शुभचिन्तकज्यूहरूमा म समिर तामाङ धेरै सहयोगहरू मिल्यो। मेरो अवस्था पहिलाको अवस्था अहिले पहिलाको अवस्था अर्को थियो। मैले वचन दिएको थिएँ पहिला, म गीत गाएर तपाईँहरूको सहयोग, गीत गाएर तपाईँहरूको मनमा छुवाउनेछु, तपाईँहरूको मनमा बस्न सफल पार्नेछु भनेको थिएँ। र मैले जन्मिएपछि बाँच्नेसम्म चाहिँदो रहेछ धन भन्ने गीत गाएको थिएँ। भने पनि हजुर भन्ने गीत गाएँ। यो गीतले चाहिँ हजुरहरूलाई के भनेको छ भने यो गीतले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिएको छ। मेरो मम्मीले 11 वर्षमै छोडेर गए पनि मेरो मम्मी भने पनि ड्याडी भने पनि ड्याडी हुनुहुन्छ र अरू सपोर्टरहरू हुनुहुन्छ। ड्याडी पनि
अगाडि नै त अगाडि।
ड्याडी पनि यही आएर बोलिदिनुहुन्छ होला, एकछिनमा बोल्नुहुन्छ। र तपाईँहरूको मायाले गर्दाखेरि म यतिकोसम्म आएको छु र मेरो किडनी पुरै निको हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु र 100मा 100% नै निको हुन्छ र अहिले 80% निको भयो भने अब 20% त तपाईँहरूको मायाले गर्दै निको हुन्छ भन्ने अवश्य आशा गरेको छु। र यति भन्दै म यो मेरो दुई शब्द यहीँ टक्राउन चाहन्छु। धन्यवाद।
सभापतिज्यू, प्रमुख अतिथि पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद कोविदज्यू, विशेष अतिथि दीपक महत र अन्य अतिथिज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन टक्राउँदछु। विशेष यो आज हाम्रो दोस्रो गीतको प्रस्तुति आयोजना कार्यक्रम हो। यसमा हजुरहरूले माया गरेर साथ सपोर्ट गरेर पहिला हामी नाजुक अवस्थामा हुँदाखेरि म त्यतिखेर साउदीको खाडी मुटुको 50 डिग्रीको घाममा काम गर्दाखेरि मेरो छोरा अत्यन्तै बिरामी भएको थियो र हामीले जुन मैले सक्दै नसक्ने स्थिति भएपछि हामीले मिडिया मार्फत हालेको थियौँ। जो भाग्य नेउपाने सरहरू यहाँ आज उहाँको आफ्नो कार्यव्यस्तताले गर्दा उपस्थित हुनु भएन र उहाँको मिडिया मार्फत हामीले हालेको थियौँ र सम्पूर्ण मिडियाकर्मीहरू, सञ्चारकर्मीहरूले यसलाई संसारभरि फैल्याएर हामीले सहयोग जुटाउन सफल भयौँ। सहयोग सबैले माया गरिदिनु भयो र देश विदेशमा रहनुभएको जति पनि अभियानदाताहरू हुनुहुन्छ र जति पनि सहयोगीदाताहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज यो स्थितिसम्म आउन पनि हजुरहरूकै कारणले गर्दा हो र हजुरहरूले साथ सपोर्ट सहयोग नगरिदिएको भए आज हामी यो स्थानमा हुन्थ्यौँ या हुन्थ्यौँ या मेरो छोरा रहन्थ्यो या रहन्थेन भन्ने बारेमा पनि यो यतिखेर थाहा हुन्थेन। हजुरहरूले साथ सपोर्ट सहयोग गरिदिनु भयो र जुन जन्मिएपछि बाँचुन्जेलसम्म बगले दाई ले शब्द लेख्नु भएको थियो र सङ्गीत लक्ष्मीप्रकाश मल्ल सरले गर्नुभएको थियो। त्यो गीत मार्फत हामीले धेरै डोनेसन 2 महिनामै तपाईँको 77 लाख जति हामीले डोनेसन हात पार्न सफल भयौँ र त्यो डोनेसन पनि मेरो छोरा समिर तामाङकै नाममा सिभिल ब्याङ्कमा उसैको एकाउन्टमा छ। त्यसलाई पनि हामीले सीमित रूपमा जति लाग्छ त्यो खर्च हामीले त्यहाँबाट चलाएका छौँ, उपचार खर्च मात्रै, र हामीले त्यसलाई अन्यथा काहीँ पनि त्यो उयो गरिएको छैन। अब जति लाग्छ त्यो खर्च मेरो छोरा निको भइसकेपछि जे जति थोर बहुत उब्रिन्छ त्यो अन्य पीडितहरूलाई दिनेछु भनेर मैले पहिल्यै पनि भनेको छु र अहिले पनि भन्छु। त्यो किनभने मेरो छोरालाई हामीलाई डोनेसन नरोकेको भए सायद धेरै नै उठ्थ्यो। हामीलाई डोनेसन भन्दा पनि मलाई मेरो छोराको माया छ।
डोनेसन जति पैसा उठाए पनि छोरा निको भएन भने कुनै त्यो डोनेसनको कुनै अर्थ हुँदैन थियो र मैले रोकेँ र रोकिसकेपछि अहिले हामीले त्यो डोनेसनले नै उपचार गरिरहेका छौँ र अहिले उपचारको क्रम पनि धेरै राम्रो भएको छ र त्यही राम्रो भएकै कारणले हामीले दोस्रो गीत हजुरहरूलाई सम्मान गरेर यो मेरो भगवान् भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर गरेर भनेर यो जति पनि सहयोगीदाता र सञ्चारकर्मीहरूको लाई हामीले यो भगवान् स्वरूप भन्ने गाना, दोस्रो गाना उहीँ पूर्वकाले सरले नै शब्द गर्नुभएको र सङ्गीत लक्ष्मण प्रकाश मल्लले नै गर्नुभएको र गायक हाम्रो समीर मेरो छोराले नै गायक गरेर हजुरहरूको सम्मानित रूपमा यो गाना गाइएको छ र सम्पूर्णलाई यो गाना चाहिँ सम्मानको निम्त गाइएको गाना हो। उहाँहरूकै संयुक्तमा यो बनाइएको गाना हो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने पहिला दुःखमा पर्दा पनि उहाँहरूले एउटा गाना दिएर सहयोगी हातहरूसम्म पुर्याउन सफल भयो भने अहिले सहयोगीहरूलाई धन्यवाद स्वरूप पनि हामीले एउटा गाना गाउनुपर्छ भन्ने उहाँहरूको उद्देश्यले गर्दाखेरि यो गाना गाइएको हो र हामी सम्पूर्णको सामु पुग्न नसके पनि यो गानाले हजुरहरूलाई सम्मान गरिनेछ भन्दै यो अब अहिलेको यो मेरो छोराको किडनीको स्थिति भने पहिला हामीले डोनेसन उठाउँदा 4.6 थियो भने अहिले 1.9 मा आएको छ। धेरै नै राम्रो हुँदैछ र रिकभर हुने सम्भावना पनि अहिले हामीले धेरै मात्रामा देखेका छौँ र अब चाँडै नै ठिक हुन्छ भन्ने पुरा आशा राख्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
र अर्काको दुःख देख्दा, पीडा देख्दा मेरो मन अत्यन्त कमलो छ। मेरो त्यो सानो बुद्धि आँखाको आँसुबाट प्रकट हुने खालको मेरो शैली छ। मैले अहिले पनि त्यो अन्तस्तरमा महसुस गरेँ। म के भन्छु भने यो संसारका प्राणीहरू यो पृथ्वीमा जन्मेका छन् र धेरै मान्छेहरू अल्पायुमा मरेका छन्, कोही लामो जीवन बाँचेका छन्, तर एउटा सत्य के हो भने मान्छे मर्छन् र हामीलाई पीडा, चाहे बच्चा मरोस् चाहे वृद्ध मरोस्, मृत्युको पीडा सबैलाई एउटै खालको हुन्छ। तर पनि प्रत्येक मान्छेलाई बाँच्नका धेरै उपायहरू आफ्नैसँग लिएर आएका हुन्छन् यो समाजभित्र। त्यसमा पनि हाम्रो नेपाली समाज अरू समाजभन्दा नभएर पनि दानी छ र उसले सन्देश दिइसकेपछि र अर्कालाई सहयोग गरेर बचाउने भावना उद्वेलित हुन्छ। जुन यो कल्चर, यो संस्कृति समिर तामाङको हकमा पनि देखिएको छ। त्यसमा पनि समिर तामाङ अहिले हामीले मृगौला पीडित भनेका छौँ। मृगौला पीडित होइनन्, अहिले हाम्रो समाजका एउटा होनहार उदयमान बाल गायक र कलाकार हुन्। उहाँलाई हामीले बाल गायक र कलाकारको रूपमा सम्मान गर्न सक्यौँ। जसरी मल्लजीहरू लगायतको टिमले, स्टार म्युजिकले जुन ढङ्गले सहयोग गरेर उहाँलाई यो ठाउँमा ल्याइदिएको छ, फुर्बाजीले गीत गाएर यो ठाउँमा सम्म ल्याइदिनु भएको छ, म उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै लामो बोल्न चाहन्न। म एउटा कुरा मेरो समिर बाबुलाई भन्न चाहन्छु। आमा जहाँसुकै भए पनि आमा हो, अर्को आमा हामीले पाउन सक्दैनौँ। र आमाले छाड्नुभयो तर हजुरआमाले उहाँलाई साथ दिनुभयो। मैले यही बुझेँ यसो गफ गर्दाखेरि अर्को आमा हजुरआमा बनेर हुर्काउनु भयो, तर आमा आमै हो। आज समिर बिरामी हुँदा आमाको मुटु पक्कै पनि दुख्यो होला, अनि समिर विषेक भएको कुरा सुन्दा आमाको मुटु अत्यन्त खुसी भयो होला, अनि समीरले गीत गाउँदाखेरि आमा जहाँ भए पनि खुसी हुनुभयो होला। आज यो उहाँको भिडियो विमोचन हुँदैछ। यदि उहाँले कहीँ हेर्नुभएको छ भने संसारमा सबैभन्दा खुसी आमा हुनुभएको छ, हजुरआमा हुनुभएको छ, बुवा हुनुभएको छ, उसका शुभचिन्तक र नातेदार हुनुभएको छ। हामी पनि खुसी भएका छौँ। हाम्रो खुसी पछिल्लो खुसी हो, पहिलो खुसीको हकदार आमा हो। त्यसमा आमा हामीले अर्को खोजेर पाउँदैनौँ। त्यसमा आमालाई त्यही ढङ्गले सम्मान प्रदान गर्नको लागि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। म एउटा प्रसङ्ग सुनाउँछु। म दोलखा जिल्लाबाट आएको मान्छे, नेपाली काङ्ग्रेसका नेता भीमबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँ मरेर जानुभयो र एक्लो जीवन बिताउनु भयो। मैले राजनीति सुरु गर्दा म त राजनीतिमा प्रतिस्पर्धी हुँ, म चुनाव लडेँ उहाँसँग, तर पनि म जन्मिएको थिइनँ उहाँले राजनीति गर्दा 12 सालमा, र उहाँ पनि जेल पर्नुभयो। उहाँको श्रीमती अर्को विवाह गरेर जानुभयो, तर त्यो श्रीमतीको घरमा पटक पटक उहाँ जानुहुन्थ्यो, उहाँले पकाएको भात खानुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। हिन्दू संस्कारभित्र बौद्ध संस्कारभित्र यो कल्चर छैन। मैले यसो गर्नुहोस् भनेर मैले सन्तोष तामाङलाई भनेको होइन, तैपनि त्यो एउटा स्थितिमा र नेपाली समाजले त्यो नदिए पनि पश्चिमा समाजमा यो सहज नै भएको स्थिति हो। त्यसले गर्दा मान्छेको खुसीमा हामीले अर्कालाई शुभकामना दिन सकौँ र अर्काबाट शुभकामना लिन सकौँ, त्यो राम्रो हुनसक्छ। मैले यो के प्रसङ्ग भनेको भने मेरो आमा छोडेर जानुभयो, छोडेर जानुभएको, तर आमा आमा नै हो। त्यही ढङ्गले समीरले सम्मान आफ्नो आमालाई सम्मान गर्नेछन् भन्ने एउटा, किनभने अब समीर केवल एउटा बालक मात्र भएनन्, समीर एउटा प्रौढ नागरिक छ, समीर एउटा कम्तीमा कलाकार भएका छन् र आमालाई पनि कलाकारको आँखाले हेर्ने र मान्छेको पीडा, हरेक पीडाहरू हुन्छ, त्यो पीडा एउटा पीडापछि त्यो पीडा बिर्सिएर जान्छ। हिजो जुन पीडा थियो आज त्यो पीडा समीरले बिर्सिन्छन्, प्रत्येक मान्छेले बिर्सिन्छन्। त्यही बिर्सेको कारणले गर्दा हामी बाँचेका छौँ। हामीलाई थाहा छ मृत्यु हामीसँग छ। म अहिले बोलिरहेको छु, प्रमुख अतिथि भएर बोलिरहेको छु, म बाहिर जाँदा मर्न सक्छु, कसैले कल्पना गरे होइन। मृत्यु हामीसँग छ, तर कति बेला प्रकट हुन्छ भने हामीलाई थाहा छैन। यदि हामीलाई प्रकट हुन्छ भने थाहा भएदेखि हामी ओछ्यानमा सुतेर बस्थ्यौँ। यही हो आस, आसमा हामी बितिरहेका छौँ। हामीलाई दिएको अरूको भन्दा पनि आश हो, त्यही आशले हामीलाई अगाडि बढ्नको लागि कठिन कठिनभन्दा सङ्घर्ष गर्नको लागि हामी जान्छौँ। कहिलेकाहीँ हामी गाउँमा भन्ने गर्छौँ, यो बुढो भइसक्यो अझ पनि किन लोभ गर्छ भन्ने गर्छौँ। त्यो आशैले लोभ गरेको, यदि उसले लोभ नगरेको फ्युचरका सन्ततिहरूले त्यो कुरा सिकेर अगाडि बढ्न सक्दैन थिए। त्यसैले हामी आशाले बाँचेका छौँ, त्यही आशाको अगाडि बढेका छौँ। हामी सरकारसँग आशा गर्छौँ, समाजसँग आशा गर्छौँ, संविधानसँग आशा गर्छौँ, कानुनसँग आशा गर्छौँ, हरेक चिजसँग आशा गर्छौँ। यही आशा नै प्रगति र अग्रगतिको एउटा माध्यम हो। त्यही आशामा बाँच्न सकेको म लामो कुरा नभइकन यही शुभकामना दिन चाहन्छु। र मैले अहिले जिन्दगीमा थुप्रै प्रमुख अतिथि भएँ, थुप्रै भिडियोहरू विमोचन गरेको छु, थुप्रै गीतहरू विमोचन गरेको छु, राम्रा राम्रा काम पनि गरेको छु। तर आज सबभन्दा राम्रो काम जुन मैले एउटा मृगौला पीडित बाबुले गीत गाएर संसारलाई देखाइदिनु भयो, अन्तिममा मलाई बचाउने मान्छे सबै भगवान हो, उनीहरूले मलाई बचाएका छन् मन अभिव्यक्त गर्नुभयो र सबै दाताहरू शुभचिन्तकहरूलाई भगवानको रूपमा सम्मान गर्नुभयो, पूजा गर्नुभयो। हो त्यही भिडियो मैले विमोचन गर्न पाएँ। त्यसको लागि यो भगवान सबैको भए समीर पनि त्यही भगवानको एउटा अंश हो। उहाँलाई फेरि हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यो भिडियोले लाइक गरोस्, सेयर गरोस् र भोलिकोमा धेरै प्रतिभाहरू हाम्रो अगाडि आउन् र आउनको लागि हामी सबैले सहयोग र प्रेरणा दिउँ। र यसमा जुन हरेक काममा एउटा पर्दा पछाडि थुप्रै मान्छेहरू हुन्छन्, ती पर्दा पछाडिका मान्छेहरू जो लागेर यो ठाउँ लिएर समीरलाई बचाइदिए, सबैलाई म हार्दिकतापूर्वक धन्यवाद दिन्छु। म लक्ष्मण प्रकाश मल्लजीलाई, फुर्बाले जुन गीत लेख्नुभयो यसका टिमलाई छायाङ्कन गर्ने, निर्देशन गर्ने सबै र पत्रकार साथीहरू जुन ढङ्गले यसलाई चाहिँ प्रचार गरिदिनु भयो उहाँ सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिन्छु। आज 7.4 मिलियन 74 लाख भएछन् कम्तीमा। यो आज विमोचन भएको भिडियो करोडौँले हेर्न सकुन्, त्यही शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।